लगाम झाँक्री बाको तिनवटा।
Hello everyone, welcome to Fact Babu YouTube channel. आजको यस भिडियोमा हामीहरूले एउटा निकै नै भाइरल र पपुलर न्युज जर्नलिस्ट र उहाँ हुनुहुन्छ हेर्ने कथाको फाउन्डर र प्रेजेन्टर, उहाँको बारेमा आज हामीले बुझ्न गइरहेका छौँ। उहाँको लाइफ बायोग्राफीको बारेमा आज हामीले चर्चा गर्न लागिरहेका छौँ। उहाँको एज, उहाँको एजुकेसन लेभल, उहाँको फ्यामिली इन्कम, उहाँको हस्बेन्डको बारेमा आज यस भिडियोमा हामीहरूले चर्चा गर्न लागिरहेका छौँ। यदि तपाईँहरू पनि उहाँको बिग फ्यान हुनुहुन्छ भने यस भिडियोलाई लाइक गरेर हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजको यो लाइफ बायोग्राफीलाई सुरु गरौँ। सर्वप्रथम उहाँको रियल नेम रहेको छ विद्या चापागाई। उहाँको बर्थ डेट रहेको छ August 23, 1982 AD र बियासमा भन्नुपर्दा 2040मा उहाँको जन्म भएको थियो। हाल उहाँको उमेर रहेको छ 41, 41 इयर्स भइसक्नु भएको छ। उहाँको नेसनालिटी भने नेपाली रहेको छ। उहाँको बर्थ प्लेस काठमाडौँ रहेको छ भने उहाँको प्रेजेन्ट रेसिडेन्ट पनि काठमाडौँमै रहेको छ। उहाँको रिलिजियन भने हिन्दू रहेको छ। उहाँ चाहिँ प्रोफेसनल्ली जर्नलिस्ट र टिभी प्रेजेन्ट हुनुहुन्छ। उहाँको एजुकेसन भने ब्याचलर डिग्री इन जर्नलिस्ट हो। उहाँको त्यो एजुकेसन चाहिँ उहाँले कलेज त्रिभुवन युनिभर्सिटीबाट पाउनुभएको थियो। उहाँको रिलेसनसिप स्ट्याटस हेर्ने भए उहाँ हुनुहुन्छ म्यारिड र उहाँको बेबीहरू हेर्ने भए उहाँसँग एउटा बेबी बोय छ। र उहाँको कार कलेक्सन हेर्ने भए उहाँसँगको कुनै पनि कार कलेक्सनको डाटा प्रेजेन्ट छैन। र उहाँको मन्थली स्यालेरी हेर्ने भए उहाँको मन्थली स्यालेरी भनेको मन्थली 2 lakh to 3 lakh rupees रहेछ। यो स्यालेरी भनेको मात्र हेर्ने कथा च्यानलबाट मात्र हो। र उहाँको नेटवर्क हेर्ने भए एराउन्ड 30 lakh to 40 lakh rupees रहेको छ। अब हामी कुरा गर्दैछौँ विद्या चापागाईको करियर साथै स्ट्रगलको बारेमा। उहाँको जन्म गोठाटार काठमाडौँमा भएको थियो। उहाँले आफ्नो बाल्यकाल त्यहीँ बिताउनु भएको थियो। उहाँले आफ्नो सानै उमेरबाट आफू जर्नलिस्टतिर धेरै इन्ट्रेस्ट देखाउनु भएको थियो र आफू ठुलो भएपछि पत्रकारिताको फिल्डमा नै जान्छु भनेर आफ्नो बुवा मम्मीलाई भन्नुभएको थियो। उहाँ एउटा मध्यमवर्गीय परिवारबाट हुनुहुन्थ्यो। उहाँको अभिभावकहरू एउटा फार्मर हुनुहुन्थ्यो। उहाँको दाइले सानै उमेरबाट न्युजहरू लेख्ने काम गर्नुहुन्थ्यो।
चापागाईको केरियर साथै स्ट्रगल सम्बन्धीको बारेमा।
उहाँलाई त्यहीँबाट इन्ट्रेस्ट आएको थियो।
विद्याको जन्म चाहिँ गोठाटार काठमाडौँमा भएको थियो र उहाँले आफ्नो चाइल्डहुड चाहिँ गोठाटार काठमाडौँबाटै स्पेन्ड गर्नुभएको थियो।
उहाँले आफ्नो जर्नीको सुरुवात 2014 सालमा साझा सवाल र बिबिसीबाट सुरु गर्नुभएको थियो।
उहाँलाई चाहिँ सानोबाटै जर्नलिस्टमा धेरै इन्ट्रेस्ट गर्नुहुन्थ्यो र उहाँले चाहिँ म ठुलो भएर जर्नलिस्टै बन्छु भनेर।
साझा सवाल एक पपुलर एउटा प्रोग्राम थियो जुनमा उहाँले 2014 सालबाट 2018 सालसम्म होस्ट गर्दै आउनुभएको थियो। उहाँ अहिले हराएका वर्षहरू भन्ने प्रकाश नामक एउटा युवाको कथाबाट बजारमा निकै नै चर्चित हुनुभएको छ। यदि तपाईँहरूले यो कथा हेर्नुभएको छैन भने गएर हेर्नुहोस्। र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो हामीहरूलाई तल कमेन्ट बक्समा बताइदिनुहोला।